नमस्कार, व्यक्ति विशेष कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी एक यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जसले नेपाली शारीरिक सुगठन र स्ट्रेन्थ लिफ्टिङको क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएको छ। उहाँ 10औं वर्ल्ड स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिपका स्वर्ण पदक विजेता हुनुहुन्छ। साथै सन् 1999मा प्रतिष्ठित धर्मश्रीको उपाधि जित्नुभयो। त्यसैगरी उहाँले विक्रम सम्वत 2055मा मिस्टर नेपाल बन्नुभयो र पावर लिफ्टिङको अन्तर्राष्ट्रिय जजका साथै एसिया पावर लिफ्टिङ एसोसिएसनको पूर्व उपाध्यक्षको रूपमा समेत सक्रिय रहनुभयो। हाल उहाँ जिम सेन्टरको विस्तार र फिल्म अभिनयमा समेत सक्रिय हुनुहुन्छ भने नेपालबाट प्रतिनिधित्व गर्दै UK Nepal international body building खेलमा चिफ गेस्टको रूपमा लन्डन जाँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ जीवन गिरी। उहाँसँग हामी शारीरिक सुगठन र स्ट्रेन्थ लिफ्टिङको क्षेत्रमा नेपालको अवस्था र उहाँको आफ्नो अनुभवहरूसँग चर्चा परिचर्चा गर्दछौँ। आउनुहोस्, हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। र यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार,
thank you, नमस्ते बहिनी, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु बहिनी।
अहिले दिनहरू कसरी बित्दैछ?
दिनहरू अब अहिले राम्रै छ। लन्डन जाने तयारीमा छु बहिनी म अहिले।
हामीले सुनेको थियौँ तपाईँलाई एकदमै धेरै बधाई छ हाम्रो टिमबाट, साथसाथै मेरो व्यक्तिगत तर्फबाट पनि। तपाईँले अहिले नेपालबाट चाहिँ लन्डनमा हुन लागिरहेको बडी बिल्डिङमा चिफ गेस्टको रूपमा जाँदै हुनुहुन्छ। तपाईँलाई नै चिफ गेस्टको रूपमा चाहिँ लन्डनमा किन बोलाइयो? यहाँ यति धेरै वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ, भिभिआइपीहरू हुनुहुन्छ, तर तपाईँलाई नै किन छानियो यसमा?
बहिनी म त्यो लायक हो, त्यही भएर लन्डनमा मिटिङ गरेर मलाई नै बोलाउनु भयो। यसको लागि म युके नेपाल बडी बिल्डिङ सङ्घका अध्यक्ष गङ्गा गुरुङज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यहाँ तपाईँको भूमिका के रहनेछ?
यहाँ यो युके नेपाल बडी बिल्डिङ खेलको यो आउने जुनको 22 तारिकमा गेम हुँदैछ। मेरो भूमिका भनेको म त्यहाँको प्रमुख अतिथि हो। म नेपालको नेतृत्व गरेर नेपालबाट जाँदैछु।
तपाईँको पृष्ठभूमिको कुरा गर्दा तपाईँ कराटेबाट आउनु भएको रहेछ। कराटेबाट आउँदै गर्दाखेरि यो बडी बिल्डिङतर्फ कसरी डाइभर्ट हुनुभयो?
बहिनी म पहिला कराते, सिपिरो कराते खेल्थेँ। अनि कबड हलमा सिपिरो कराते खेल्ने बेलामा मेरो साथीहरूले वेट लिफ्टिङ गर्थे। अनि तिनीहरूको देखेर म पनि लिफ्टिङ गर्दा गर्दा यता जिमतिर लागेँ। बहिनी डम्बेलहरू उचाल्न लागेपछि मसल ठुलो हुन लाग्यो अनि म एट्र्याक्सन भएँ। अनि त्यसैप्रति समर्पित भएँ म।
कसरी यतातिर लाग्ने प्रेरणा कसरी मिल्यो? कहिलेदेखि यो खेलतिर लाग्नुभयो?
बहिनी 45 सालबाट यसमा लागेको, स्कुल पढ्दाखेरि सुरु गरेको मैले। अनि त्यति बेला हाम्रो जमानामा आर्नोल्डहरू भन्ने, ब्रुसली भन्ने सुनिन्थ्यो। अनि ब्रुसली आर्नोल्डको फिल्म पनि हेरिन्थ्यो। त्यति बेला थाहा थिएन कि के उचालेर कसरी गर्ने भन्ने कुरा। अनि त्यही कबड हलबाट बिस्तारै गर्दा गर्दा अनि ब्रुसलीको जिउ हेरेर म कराते खेलेँ। अनि पछि त्यो ब्रुसलीको मसुलर जिउ आर्नोल्डको चाहिँ फिल्म यो रहेछन्, म त्यहीतिर प्रेरित भएर यतिर लागेँ बहिनी।
जस्तो तपाईँको फ्यामिलीमा अरू कोही हुनुहुन्छ यस खेलतिर लाग्नु भएको?
मेरो फ्यामिलीमा म यो खानदानमा यसमा लाग्थेँ त।
हजुर, यो खेलमा लाग्दै गर्दा सुरुमा तपाईँलाई कस्तो अनुभव भएको थियो?
सुरु सुरुमा बहिनी सरी, मेरो जमानामा जिम थिएन। मैले चाहिँ स्कुलबाट कुर्सी चोरेर ल्याएर जिम गर्न सुरु गरेको हो। अब त्यो चोरी भन्नाले म राम्रै काम गरेँ, त्यसको लागि माफ पाऊँ। पहिला हामीसँग पैसा पनि हुन्थेन सानोमा। पछि मैले बिजुलीको तार ल्याएर बोरिङको पाइप, पानीको बोरिङको पाइप लगाएर सिमेन्टीको डल्ला डुल्ली गरेर जिम गर्न सुरु गरेँ। पछि गर्दा गर्दा आफै च्याम्पियन भएँ, त्यहाँ रहेछ निरन्तर लागेँ।
त्यसो भए सुरुवाती दिनहरूतिर त हजुरलाई चुनौतीहरू पनि देखा परे होला। के कस्ता चुनौतीहरू यस खेलमा लाग्दाखेरि आइपरे?
त्यति बेला बहिनी चुनौती भन्दाखेरि गेम भन्ने त्यति थाहा हुँदैन थियो हामीहरूलाई, धेरै गेम पनि हुन्थेन। अनि जिम भन्ने कुरा कसरी गर्ने त्यो पनि थाहा थिएन। हावाको तालमा बेन्चमा उचालेर थाहा हुन्थ्यो, बेन्च प्रेसमा छाती बन्छ, उठबसेर खुट्टा बन्छ, गर्दा गर्दा आफै जिउ बने पनि। पछि 51 सालमा हाम्रो भैरवामा सियो दोष दाई आदरणीय गुरु हुनुहुन्छ, उहाँले गेम गराएपछि त्यहीँ गएर पोजिङ सिकेँ। त्यहीँबाट गएर गेम हेर्न, गेम खेल्न गएँ, आफै जितेर आएँ। त्यसबाट झन् प्रेरित भएँ म। यो एउटा चाहिँ गजबको कुरा छ मेरो लागि पनि।
सन् 2055तिर पहिलो पटक भारतमा साउथ एसियन इन्टरनेसनल बडी बिल्डिङमा नेपालको लागि मेडल भित्राउने पहिलो व्यक्ति हजुर हुनुभयो।
हजुर
त्यतिखेर कस्तो अनुभव भयो? अहिले त्यो क्षण सम्झिँदा तपाईँलाई कस्तो लाग्छ?
बहिनी धन्यवाद यसको लागि। यो चाहिँ हामीले इतिहास राखेका छौँ। नेपालमा चाहिँ मैले 2055 सालमा धर्मश्री गेम जितेँ। त्यो धर्मश्री गेम चाहिँ हाम्रो साउथ एसियन गेमको लागि सिलेक्सन थियो। र धर्मश्री गेम भनेको नेपाल व्यायाम मन्दिरले गराउँछ। म जबदेखि धर्मश्री गेम जितेँ तबदेखि मैले पछाडि फर्केर हेरेको छैन।
त्यहाँको हाम्रो अध्यक्ष नारायण प्रधान दाई हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो त्यहाँ भएदेखि उहाँले चाहिँ मेरो पालामा 30,000 पुरस्कार चाहिँ अहिले चाहिँ 12 लाख छ, धेरै क्यास राशि धेरै भएको गेम हो। अब बाँकी र अन्तर्राष्ट्रिय मेडललाई म लगायत हामी धेरैजना इन्डियामा गएका थियौँ। त्यति बेला चाहिँ पहिलाचोटि नेपालमा चाहिँ मेडल म लगायत हामी दुईजनाहरू टोटल 3जनाले नेपालमा अन्तर्राष्ट्रिय मेडल बडी बिल्डिङमा भित्राएका थियौँ। त्यसमा म पनि एकजना हो।
धर्मश्री जस्तो पुरस्कारले तपाईँ सम्मानित हुनुभयो, यो पुरस्कार पाउनुको पछाडि पनि तपाईँको धेरै ठुलो योगदानहरू होलान्। ती योगदानहरूलाई अहिले सम्झिँदा र त्यो क्षणहरू कसरी प्राप्त गर्न सके जस्तो अहिले यहाँ बसिरहँदा लाग्छ त?
बहिनी त्यति बेला त्याग तपस्या गरेको थिएँ। कुनै पनि चिज पाउनलाई पागल हुनुपर्छ। त्यो गेम जित्नलाई चाहिँ म धेरै पागल भएको थिएँ। बिहानै बेलुकी खालि जिमको बारेमा सोच्ने, अनि जिममै पागल भएर मैले चाहिँ त्यति बेला जितेँ। गेम चाहिँ जितेँ, म त्यति बेला पागलपनै भएर जितेँ, नत्र जित्नु धर्म जित्न गाह्रो छ।
अब अहिलेको अवस्थालाई हेर्दा, अहिलेको युवा पुस्तालाई हेर्दा के त्यो फेरि धर्मश्री पुरस्कार त्यो प्राप्त गर्न सकिने अवस्थाहरू छन् त अहिलेको अवस्थालाई हेर्दाखेरि?
बहिनी कोसिस गरे पनि जे पनि हुन्छ, कोसिस गर्नुपर्छ, निरन्तर लगातार राख्नुपर्छ। 1-2 वर्षमा जितिँदैन, लामो समय लाग्छ, जितिन्छ।
तर अन्तर्राष्ट्रिय स्तरमै यसको यो बडी बिल्डिङको स्तरलाई एक हिसाबले हेर्दाखेरि अरू खेलहरूभन्दा यसमा चाहिँ अलिकति हामी पछाडि नै छौँ जस्तो छ। तैपनि तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि फेरि बडी बिल्डिङलाई अगाडि ल्याएको भान हुन्छ। यो सबैको लागि चाहिँ के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ?
बहिनी यो गेम पहिल्यैदेखि सुरु भएको त धेरै मान्छेलाई थाहा थिएन, मलाई पनि यो बारेमा त्यो थाहा थिएन। जिममा लागेर म पनि बाहिर 15 वर्षदेखि विदेशमै जिम कोच भएर बसेँ, म आफै म्यानेजर भएर धेरैजना भाइहरू पनि लिएर गएँ, त्यहाँ धेरै कुरा सिकेँ। मिस्टर ओलम्पिया खेल्ने साथीहरूसँग नि म त्यहाँ धेरै कुराहरू सिकेँ। यो जिम भन्ने कुरा पनि यो गाँठागोठी नबनाउने भएर पनि तपाईँको बक्सिङले पनि गर्नुपर्छ, करातेले पनि गर्नुपर्छ, फुटबल खेल्नेले गर्नुपर्छ, ब्याडमिन्टन खेल्ने, क्रिकेट खेल्ने सबैले यो जिम गर्नुपर्छ। तर कुन खेललाई कसरी एक्सर्साइज गर्ने पनि विधा फरक छ होइन। हामी त अब बडी बिल्डिङ भनेपछि ठुल्ठुलो मसल बनाएर गर्ने, आजकल त मस्कुलर बनाएर सानो जिउ बनाएर खेल्ने गेमहरू हुन्छ होइन, फिजिक मोडेलहरू के भइरहेको हुन्छ, बडी बिल्डिङ अलग हुन्छ, अब फरक फरक भिन्नता हुन्छ। यो चाहिँ जिम सबैले गर्नुपर्छ बहिनी।
अनि बडी बिल्डिङ यो एउटा खेललाई चाहिँ अब आम मानिसको बुझाइमा चाहिँ बडी बिल्डिङ एउटा गुन्डाहरूले मात्रै खेल्ने, एउटा बडी बनाउनको लागि खेल्ने खेलको रूपमा आम नेपालीले, म आफै पनि बुझ्दाखेरि हजुरलाई यसो हेर्दा हो गुन्डा जस्तो हामीले भन्छौँ नि, त्यो हिसाबमा चिनिन्छ। तर वास्तवमा भन्दा बडी बिल्डिङ एकदमै आम नेपालीले बुझ्ने भाषामा भन्दा कस्तो खालको प्रकारको गेम हो यो पनि बताइदिनुहोस्।
बहिनी पहिला पहिला म पनि यो जिम सुरु गर्ने बेलामा अलिकति मेरो मसल निस्केपछि मेरो आमा अलिक पुरानो टाइप हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो, छोरा यो गाँठागुठी बनाएर तैँले केही पाउँदैनस्, बरु चाहिँ अलिकति पढेर नोकरीतिर लाग्ने गर भन्दै हुनुहुन्थ्यो। पछि मैले गाँठागुठीबाट नै मैले कमाएँ। अनि मैले आमालाई प्रश्न गरेँ, ल हेर्नुहोस् आमा, यो गाँठागुठीबाट घर बनाएछु गरेँ। अनि भन्नुहुन्थ्यो जीवन मलाई मेरो पालामा थाहा थिएन, राम्रै गरिस् भन्नुहुन्थ्यो। र यो तपाईँ जुन प्रश्न गर्नुभयो यो चाहिँ सबैको लागि राम्रो पनि कुरा हो र एक्सर्साइज चाहिँ गर्नुपर्छ। आजकल फेरि स्पेसली महिलाको लागि भन्दाखेरि महिलाको फेस हेरिन फिगर हेरिन्छ। आजकल जिममा चाहिँ प्रायः जसो लेडिजहरू पनि बढी आउनुहुन्छ, यसबाट यसको प्रचार प्रसार पनि बढी भएको छ, फिल्मी कलाकारहरू पनि बढी आउनुहुन्छ र एक्सर्साइज चाहिँ नियमित गर्नु सबैलाई जरुरी छ।
बडी बिल्डिङ खेलमा विशेष गरेर कस्तो प्रकारको खानपानको चाहिँ आवश्यक पर्छ?
बहिनी यसमा दुई तिन तरिका हुन्छ। अब जस्तै म अहिले बडी बिल्डिङ गेम खेलेको छैन, म चाहिँ स्ट्रेन्थ लिफ्टिङ पावर लिफ्टिङतिर लागेको छु। म पावर बढाउने र साइज बढाउने, यसमा हामी चाहिँ सकभर चिल्लो कम खान्छौँ, कार्ब्स ठिक ठिकै खान्छौँ, तर गेमको बेलामा कस्तो हुन्छ भने पानी बार्नुपर्छ। बडी बिल्डिङ धेरै गाह्रो गेम हो बहिनी, नुन बार्नुपर्छ, पानी बार्नुपर्छ, अनि कार्बोहाइड्रेट लगभग कमै खानुपर्छ, प्रोटिनको मात्रा बढाउनुपर्छ। अलिक महँगो गेम पनि छ र यो गेम गर्नलाई 3-4 महिना अगाडिदेखि चाहिँ अलिकति स्ट्रगल गर्नु पर्छ।
अघि हामीले अफलाइनमा हजुरसँग कुरा गर्दा अब फिल्म लाइनमा पनि हुन त तपाईँको प्रेमगञ्ज फिल्म हामीले पनि हेरिसकेका छौँ होइन, त्यसमा अभिनय गरिसक्नु भएको छ। अनि बडी बिल्डरहरूलाई चाहिँ प्राय भिलेनमै लिनुको कारण चाहिँ के हो र फिल्म लाइनमा पनि अभिनयतिर पनि तपाईँको रुचि राख्नु, यता बडी बिल्डर अब स्ट्रेन्थ युजर तपाईँ हुँदा हुँदै पनि यता अभिनयतिर कसरी सक्रिय हुन सक्नुभएको छ यो पनि बताइदिनुहोस्।
बहिनी यस्तो छ, अब फिल्ममा अब मेरो फेस त म हेर्दाखेरि गुन्डा छु, मेरो अब कपाल सपाल छैन, रेसलर टाइप होइन। अब त्यो किसिमले पनि मलाई चाहिँ अब प्रायः जसो भिलेनमै खेल्ने रोल आउँछ। मलाई पहिला पनि धेरैचोटि आएको, म खेलेन होइन, अब किन लाज लाग्थ्यो। आजकल त अलिकति एउटा फिल्म खेलेपछि बानी भयो।
अब तपाईँले भन्नुभयो भिलेनको रोलमा जस्तै हिरो पनि खेल्छन्, ऋतिक रोशन भयो, नेपालको हाम्रो धीरेन साकीजी हुनुहुन्छ, उहाँ पनि जिम गर्नुहुन्छ, राज दाइले पनि जिम गर्नुहुन्छ। अब जसको बनावट जे छ त्यही अनुसार हुन्छ। र म पनि फेरि आउने 1-2 महिनापछि लन्डन गएर आएपछि राजेन्द्र खड्की दाईको एउटा फिल्म छ सेभेन भिलेन भन्ने, त्यसमा चाहिँ मेन भिलेनको रोलमा पनि म खेल्दैछु। दाइले मलाई चाहिँ राख्नु भएको छ।
तपाईँलाई भिलेनकै रूपमा फिल्ममा शुभकामना छ हाम्रो तर्फबाट।
पाउँछ। हस्, धन्यवाद
त्यसको साथसाथै तपाईँ अब सामाजिक कार्यहरूतिर पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। त्यति मात्र नभएर तपाईँलाई मेयरको लागि पनि कपिलवस्तुबाट त्यतिकै दबाब आएको थियो, त्यतातिर नलागेर बरु भनौँ न एउटा बुद्धको प्रचार प्रसार अभियानतिर चाहिँ लाग्नुभयो। यतातिर मन जानुको कारण चाहिँ के थियो?
बहिनी। म यहाँ काठमाडौँ केन्द्रमा बस्छु, यो चाहिँ हाम्रो काठमाडौँ हब एउटा नेपालको। मलाई चाहिँ यहाँ एकचोटि चुनावमा गएको, मेयरको चुनावमा मलाई टिकट पनि आएको थियो कुनै पार्टीबाट। म खेलाडी भएर म त्यति पार्टी सम्बन्धी थाहा नभएर म बसेन र मलाई सांसदको लागि पनि कुनै ठुलो मान्छेबाट तपाईँ चुनावमा उठ्ने एउटा कुरा पनि आएको थियो एकचोटि। अनि मैले चाहिँ अहिले म गर्दैन, म पछि सोच्छु, 8-10 वर्षपछि अलिकति होस् भनेर म त्यसमा चाहिँ त्यो इन्ट्रेस्ट दिएन बहिनी। मलाई अफर आएको हो र अहिले म चाहिँ यो स्पोर्ट्सतिर लागिरहेको छु।
त्यसो भए राजनीतिमा नि आउने विचार छ तपाईँको?
अहिले त्यसको बारेमा मैले केही सोचेको छैन भने त्यति राम्रो सोचेको छैन, पछि हेर्छु।
हजुर हजुर, ठिकै छ। त्यस्तै अहिले चाहिँ युवाहरू जो जिम गर्न जानुहुन्छ 2-4 दिनमै उहाँहरूको बडीलाई हेर्दाखेरि एक्स्ट्रा पाइसकिन्छ, कता कता सुनिन्छ उहाँहरूले सुईहरू औषधिहरू पनि युज गर्नुहुन्छ। यसको प्रयोग के कस्तो छ, यसले दीर्घकालीन असरहरू के पार्छ, तपाईँ त यसको विज्ञ नै हुनुहुन्छ, बताइदिनुहोस् न।
बहिनी, यो इन्जेक्सनको बारेमा मैले पहिला पहिला फोटो हेर्थेँ मस्कुलर जिउ भएको। मैले नेपालमा जिम गर्ने बेलामा जति गरे पनि त्यस्तो मस्कुलर जिउ हुँदैन थियो। म जब बाहिर गएँ जिममा अनि मैले हेरेँ त्यहाँ मसँग एक्सर्साइज गर्ने मान्छेहरूलाई मैले आफै 2 महिनापछि भेट्दा नचिन्ने। कारण के रहेछन् भने यो स्टेरोइड लगाउँदो रहेछन्, एनाबोलिक स्टेरोइडमा आइजिएफ ग्रोथ हार्मोनहरू मिलाएर यो स्टेरोइडहरू लगायो भने के हुन्छ भने तपाईँको सुरुमा लगाउँदाखेरि थाहा हुन्न, 2 हप्तापछि अलिकति हल्का थाहा हुन्छ र 3 महिनामा तपाईँको जिउ यस्तो मस्कुलर हुन्छ, अटोमेटिक जादु जस्तो बनाइदिन्छ। र यो स्वास्थ्यको लागि हानिकारक पनि ठुल्ठुलो भोँडे भोँडे मान्छेहरूले यो सुई लगायो भने 3 महिनामा 4 महिनामा मस्कुलर आफै अटोमेटिक निस्किन्छ, बार्न त पर्छ तर नेचुरल भन्छन्। मेरो एउटा प्रश्न के छ भने हामी जिममा हेल्थ बनाउन जाने कि हेल्थ बिगार्न जाने? अब यो स्टेरोइड लगायो भने हेल्थ बिग्रियो, यसले भित्रको जिउहरूको अर्गनहरू बढाइदिन्छ, मुटु ठुलो बनाइदिन्छ, हार्ट एट्याक हुन्छ, किडनी ठुलो बनाइदिन्छ, कलेजो ठुलो बनाइदिन्छ। अब लामो सुरुमा लगाएपछि पछि त्यो नलगाए पनि त्यस्तो हुँदैन, त्यही भएर लगाउनु लगाउनु पछि धेरै साइड इफेक्टहरू सुरु हुन्छ पनि यो चाहिँ लगाउनु राम्रो होइन। हजुर
यो बुझाइ चाहिँ अब अहिलेको आम युवाहरूलाई, युवा युवतीहरूलाई कसरी बुझाउन सकिन्छ? यसप्रति बुझाइ नै नभएको कि उहाँहरू आफ्नो शारीरिक स्वरूप मात्रै परिवर्तन गर्नको लागि त्यसो गर्दै हुनुहुन्छ? हजुर त लामो अब समयदेखि एउटा अनुभवी विज्ञ नै हुनुहुन्छ नि त यस विषयमा, के लाग्छ तपाईँलाई?
बहिनी, यो इन्जेक्सन लगाउनु राम्रो होइन। यो चाहिँ मिस्टर ओलम्पियामा यो लेडिजहरूको मिस ओलम्पिया एक्चुअली बन्द गरेको थियो यो स्टेरोइड लगाएको भएर। यो टेस्टोस्टेरोन भन्ने सुई लगाएपछि यो फिमेल बडी बिल्डर लेडिजहरूको महिलाहरूको चाहिँ आवाज केटा जस्तो धोन्द्रो हुन्छ र तपाईँले मिस्टर ओलम्पिया प्रायः जसो हेभी वेटको मान्छेको आवाजै अर्कै देख्नुहुन्छ, यो स्टेरोइडले गर्दाखेरि हो। अनि बिचमा फेरि महिलाहरूको ओलम्पिया सुरु भयो, त्यही भएर चाहिँ अलिकति इन्जेक्सन लगाउन स्वास्थ्यको लागि हानिकारक छ। गेम त जित्छन् होइन। म पनि गएको बेलामा एकजना ओलम्पिया खेलेको साथी हुनुहुन्थ्यो मसँग, उहाँले मलाई के भन्नुहुन्थ्यो भने जीवन तिम्रो फ्रेम बहुत ठुलो छ, जिउको फ्रेम, तिमी पनि इन्जेक्सन हान, तिमी एकचोटि ठुलो वर्ल्ड च्याम्पियनहरू खेल भन्थ्यो, म मानेन। त्यति बेला खेलेको भए म जित्थेँ होला। अब नेपालको लागि यसो हेर्दाखेरि गेम खेल्दाखेरि अब नेपाललाई मेडल ल्याउनु छ भने कोही मान्छे स्टेरोइड नलाई जित्न गाह्रो छ, नेचुरल अलिकति गाह्रो हुन्छ होइन। अब सबैले इन्जेक्सन लगाउँछ भन्ने होइन, लगाउने पनि छन्, तर हेरेर थाहा हुन्छ कि यो मान्छेले सुई लगाएको नलाएको पनि जिउएर थाहा हुन्छ। हजुर
त्यो अब फेरि पनि म यही विषयलाई अलिकति, किनभने यो गम्भीर विषय पनि हो, हेल्थसँग रिलेटेड विषयहरू जुनसुकै भयो भने गम्भीर नै हुन्छ। त्यसो भइरहँदाखेरि अहिलेको युवा पुस्तालाई चाहिँ यो विषयमा ज्ञान नहुनु कि उचित मात्रामा सही गुरु नपाउनु कि यस विषयमा के रहेको छ त तपाईँको बुझाइमा?
बहिनी, यस्तो भयो, जसलाई पनि ठुल्ठुलो बनाउनु मन लाग्छ प्रायः जसो केटाहरूलाई। अब गुरुहरूले चाहिँ अब मान्छे हेर्छन् पैसावाला देखेपछि सबैलाई भने कोही कोहीले ल स्टेरोइड लगाऊ गेम खेल्छौ भनेपछि कोही शौकिन हुन्छन्, अनि तिनीहरूले स्टेरोइड जोड्छन्, स्टेरोइड बेच्नलाई फाइदा भयो, लगाउनलाई पनि 2-3 महिना राम्रो भयो, 2-3 महिना फेरि यो स्टेरोइड भनेको कस्तो हुन्छ भने 2-3 महिना राम्रो हुन्छ तर जिम त्यो लगाउन सुई लगाउन छोडेपछि मान्छे भोँडे हुन्छ, पहिलाको अवस्थामा आउँछन् र पावर पनि आउँदैन, फेरि दोबारा हेभी हान्नुपर्छ गेम खेल्ने बेलामा।
अब नेचुरलले सधैँ एउटै जिउ हुन्छ, तर इन्जेक्सन लगाउने मान्छेको एउटा पोइन्ट के छ भन्दाखेरि लगाउने बेलासम्म हुन्छ, जिउ सुई लगाउनु छोडेपछि त्यो जिउ पहिला जस्तै भँदै भइहाल्छ फेरि, त्यो लगाएको मान्छेको पनि त्यो राम्रो हुँदैन, पैसा मात्र खर्च, बेच्नलाई फाइदा भयो।
एकदमै तपाईँलाई हेरेर तपाईँको फ्यानहरूले चाहिँ तपाईँकै नामबाट आफ्नो छोराको नाम समेत राख्नु भएको रहेछ। यस्तो फ्यानहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हो बहिनी, म चाहिँ तौलियामा एकजना भगवती ठाकुर भन्ने दाई हुनुहुन्छ, उहाँले मलाई सानैदेखि चिनेको र मेरो मेहनत उहाँले हेर्दाखेरि मेरो उहाँको अगाडि पनि मैले जिम गर्थेँ र उहाँले मलाई हेरेर म चाहिँ अहिले यो अवस्थामा पुगेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई जहिले पनि भन्नुहुन्छ, जीवन बाबु मैले चाहिँ तिमीलाई हेरेर मेरो छोराको नाम पनि जीवन राखेँ भन्नुभएको छ। उहाँले चाहिँ मेरै नामबाट चाहिँ जीवनै राख्नुभएको छ। त्यो बाबु अहिले चाहिँ इन्जिनियर भएछन् र अहिले भेट्दा पनि सधैँ भन्नुहुन्छ र मैले नपत्याएर सोधेँ पनि उहाँको छोराहरूलाई पनि, अनि उहाँले पनि छोराहरूले पनि त्यही भन्यो, हो तपाईँलाई हेरेर मेरो बाबाले मेरो नाम राखेको भनेर त्यहाँ पनि भने यो चाहिँ हो मेरो, मलाई हेरेर प्रेरित भएर आफ्नो छोराको नामै जीवन राख्नुभएको
त्यस्तो सुन्दा खुसी लाग्छ है।
छ। मलाई खुसी लाग्छ जे होस् मैले राम्रो काम गरेँ रहेछु।
त्यसै तपाईँले प्रदेश 5बाट चाहिँ प्रदेश रत्नबाट पनि सम्मानित हुनुभएको छ। विभिन्न रत्न विभिन्न पुरस्कारहरूबाट सम्मानित हुँदै गर्दा आफ्नै प्रदेशबाट पनि सम्मानित हुँदै गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
बहिनी मैले त यो ढिलो पाएँ, अब यसमा पनि यो पुरस्कार पाउनु पनि सोर्स चाहिन्छ बहिनी, सोर्स नभए पाइँदैन, कुनै माध्यम थियो, म यो पाएँ, त्यसको लागि धेरै धन्यवाद। अनि त्यसपछि के छ भन्दाखेरि यो मैले खास राष्ट्रपति अवार्ड पनि पाउने मेरो ऊ छ, म आफ्नो ठाउँबाट त्यो लेभलको मान्छे हो। तपाईँले मलाई यसो कुरा गर्नुभयो, मैले वर्ल्ड च्याम्पियन जितेर आएपछि र धर्मशाला जितेपछि मलाई मेरो जिल्लै खेलकुद परिषदको मान्छेहरूले मलाई कहिले पनि 300को सर्टिफिकेट दिन सकेनन्। अस्ति पनि मैले वर्ल्ड च्याम्पियन जितेपछि हाम्रो त्यहाँको खेलकुदको अध्यक्षलाई मैले पनि ल भाइ वर्ल्ड च्याम्पियन जितेँ, एउटा चेस पनि गेम हो, क्यारम बोर्ड पनि गेम हो, फुटबल पनि गेम हो, सबै गेम गेमै हो, वर्ल्ड लेभल जितेर सबैलाई थाहा छ। ल मलाई सम्मान गर्नु पऱ्यो के छ भनेको, दाइ तपाईँलाई ठुल्ठुलो पोस्ट ठुल्ठुलो प्रोग्राममा राख्छु भने, अनि राखेन भने सायद आफै फुस्के जस्तो लाग्यो मैले बुझ्दाखेरि। सम्मान चाहिँ पनि पावर आउँछ कि के,
हो, पक्कै पनि सम्मानित हुँदाखेरि पावर आउँछ, त्यसले आफूले केही गरिरहेको छु भन्ने कुराहरू पनि दर्शाउँछ, त्यो पक्कै पनि हो।
पैसा कुरा भएन। हो
तर तपाईँले पाइरहनु भएको छ, अझै पाउनुहुनेछ, हाम्रो तपाईँलाई फेरि पनि शुभकामना छ। त्यसै गरेर तपाईँ बहुआयामिक हुनुहुन्छ, जस्तै अहिले तपाईँलाई कान्तिपुर होलिडेको चाहिँ ब्रान्ड एम्बेसडरको रूपमा नै कान्तिपुर होलिडेले चाहिँ राखेको छ तपाईँलाई।
हजुर
यसमा चाहिँ तपाईँको भूमिका के रहन्छ पर्यटनहरूलाई होइन अलिकति प्रवर्धन गर्नको लागि? साथसाथै कान्तिपुर होलिडेले तपाईँलाई के कस्तो अब प्रवर्धनको लागि के कस्तो सहयोगहरू गरिरहेको छ, कसरी चाहिँ यो सेक्टरमा विन विनको भावनाले तपाईँहरू अगाडि बढिरहनु भएको छ?
बहिनी धन्यवाद। म कान्तिपुर होलिडेजको ब्रान्ड एम्बेसडर छु, मलाई उहाँले बनाउनु भएको छ। एज म वर्ल्ड च्याम्पियन इन्टरनेसनल खेलाडी भएकोले कान्तिपुर होलिडेजको चाहिँ अफिस दुबईमा पनि छ, अस्ट्रेलियामा पनि छ, नेपालमा लाजिमपाटमा छ। उहाँहरूले चाहिँ कोही मान्छे विदेश जान चाहनुहुन्छ भने प्याकेजमा या कसरी कुन किसिमले हुन्छ उहाँको फोन नम्बर पनि छ होइन, सम्बन्धित मान्छेलाई जानु पर्ने मलाई पनि सम्पर्क गर्नु उहाँको अफिस लाजिमपाटमा छ। र यो अफिसले देश विदेशमा नेपाली मान्छेहरूलाई पठाउने गर्छ र भिसाको चाहिँ राम्रो सुविधा दिनुभएको छ। यही सिलसिलामा म पनि अस्ति नै जापान गएँ, मलाई जापान उहाँहरूले पठाउनु भयो। अनि कुनै पनि भिसा सम्बन्धी काम पनि मलाई उहाँहरूले भिसा लगाइदिनुहोस्, म उहाँहरूको धेरै आभारी छु। त्यही भएर मलाई ब्रान्ड एम्बेसडर बनाएपछि मैले पनि त प्रचार प्रसार गरिदिनु पर्यो। त्यही भएर म बाहिर गएँ भने उहाँको मैले नाम हाल्छु, धन्यवाद कान्तिपुर भनेर। र कसैलाई पनि जाने इच्छु छ भने कान्तिपुरबाट भिसा लाउनु होला।
त्यसको साथसाथै तपाईँले चाहिँ उता पुगिसकेपछि होइन विदेशी पर्यटनहरूलाई अब नेपालमा भित्राउनको लागि चाहिँ के कस्तो भूमिका खेल्नुहुन्छ यो एज ए कान्तिपुर होलिडेको ब्रान्ड एम्बेसडर हुँदै गर्दा?
बहिनी मेरो काममा म ब्रान्ड एम्बेसडर अफिसको भएपछि पर्यटनभन्दा विदेशमा गएर मैले चाहिँ यो खास नेपालीको लागि हो, देश विदेश जानलाई भिसाको लागि इजी हुन्छ। म त कसरी प्रचार गर्छु भन्दाखेरि विदेश गएपछि त्यहाँको ठाउँको बारेमा भिडियोहरू हालिदिन्छु मैले, धन्यवाद कान्तिपुर, तपाईँले गर्दा म यहाँ आएँ, धन्यवाद कान्तिपुर। यसरी चाहिँ उहाँको नेपालमा पर्यटनहरू बढ्ने भयो विदेश जानलाई, विदेशी आएन कि उहाँको पर्यटन राम्रो छ, कसैलाई जानु छ भने राम्रो। र उहाँ गएर प्रचार गर्दा मलाई सोधेन, मैले पनि त्यही नाम लिन्छु। र उहाँको काम के हो भने नेपालीहरूलाई विदेश घुमाएर ल्याउने, विदेशबाट धेरै कुराहरू सिक्ने, नेपालमा के गर्ने, त्यही होला नि त,
अन्तमा तपाईँ अब आउने नयाँ पुस्ताहरूलाई, यस खेलमा आउन चाहने नयाँ पुस्ताहरूलाई के सन्देश दिन चाहनुहुन्छ? साथमा यो खेलमा आउँदा, यो गेममा आइरहँदा, यो बडी बिल्डर हुँदै गर्दा के कस्तो कुराहरूमा ध्यान दिएर आउनुपर्छ अहिलेको नयाँ पुस्ताहरूले जस्तो तपाईँलाई लाग्छ?
बहिनी, अब एउटा तपाईँले राम्रो कुरा गर्नुभयो। मान्छेको दुई चिज आफ्नो हो, कसैले चोर्न सक्दैन, यो सबैले सुन्नुपर्ने कुरा हो। एउटा हो विद्या एजुकेसन, एउटा हो हेल्थ, यो दुईटा कसैले चोर्न सक्दैन बहिनी। अब एजुकेसन त हुनु पर्यो र हेल्थ पनि आफ्नो पर्सनली प्लस स्वास्थ्यको लागि हुनु पर्यो। राम्रो दिमाग भएपछि पढ्न सकिन्छ र सबै चिज गर्न सकिन्छ, बिमारी भएपछि के गर्न सकिन्न। सबैलाई चाहिँ यो जिम भन्दाखेरि जिमै गर्नु मैले भन्दैन, तर चाहिँ एक्सर्साइज चाहिँ गर्नु जरुरी छ। चाहे त्यो योगा किन नहोस्, चाहे कुनै पनि गेम किन नहोस्, होइन, मर्निङ वाक कुनै पनि तरिकाले एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज नछोड्नु होला, स्वस्थ रहनुहोस्, त्यही हो म चाहिँ चाहन्छु, त्यही हो भाइ, धन्यवाद।
केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई जसले हामीलाई हेरेर बसिरहनु भएको छ?
अब सबैजनालाई धेरै धेरै धन्यवाद, बहिनीले पनि मलाई यसमा बोलाइदिनु भयो र तपाईँको मिडियालाई मैले धेरै धन्यवाद दिन चाहन्छु। अनि म एउटा कुरा के भन्छु भने अब हामी यो के भन्छ यो 12औं विश्व च्याम्पियनसिप थाइल्यान्डमा हुँदैछ, यसको लागि नेपाली टिम पनि जाँदै हुनुहुन्छ नेपालबाट। हामीले यसको लागि धेरै मेडल लिएर आएको छौँ पहिला विदेशबाट, र यो गेममा चाहिँ म मिस हुँदैछु किनभने म आफै लन्डनमा जाने भएको म पहिला जान पाउने भइनँ। र मेरो सम्पूर्ण स्ट्रेन्थ लिफ्टिङका खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना, मेडल लिएर आउनु होला र नेपालको नाम चाहिँ विश्वमा चिनाउनु होला भन्ने यही भन्न चाहन्छु। र अन्तिममा यति भन्दै तपाईँ मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद बहिनी।
आजको व्यक्ति विशेष कार्यक्रम यति नै। अर्को एपिसोडमा हामी अर्का व्यक्तिसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।